दर्शकवृन्द, यति बेला भने गायक दुर्गेश थापा निकै चर्चामा छन्। गायक दुर्गेश थापालाई गायिका ज्योतिले दाङको तुलसीपुर महोत्सवमा गायक दुर्गेश थापा नपुगेपछि उनले व्यङ्ग्यात्मक तरिकाले स्ट्याटस लेखेकी हुन्। आजभोलि गायक दुर्गेश थापा निकै चर्चामा छन्। उनको गीत दुश्मन हेरेको हेरेको अपार सफलतापछि यति बेला उनीलाई मेला महोत्सवमा भ्याइ नभ्याइ भएको छ। कुनै दिन उनको दुईवटा स्थानमा प्रस्तुति रहेपछि उनले हेलिकप्टर नै चार्टर गरेर त्यहाँ पुग्नु पर्ने भएको थियो। कुनै दिन उनको दुईवटा स्थानमा प्रस्तुति रहेपछि उनले हेलिकप्टर नै चार्टर गरेर महोत्सवमा पुगेका थिए। त्यसपछि झनै दुर्गेश थापाको चर्चा चुलिएको छ। यसरी महोत्सवमा प्रस्तुति दिन हेलिकप्टर नै चढेर पुगेपछि चर्चाको विषय बनेका दुर्गेश थापा तुलसीपुर महोत्सवमा नपुगेपछि ज्योति मगरले व्यङ्ग्य गर्दै यस्तो स्ट्याटस लेखेकी हुन्। आज दाङको तुलसीपुर महोत्सवमा चर्चित कलाकार दुर्गेश थापा भाइको हेलिकप्टर उड्यो कि उडेन, हल्लाखल्ला सुनिएन त कतै। कमेन्टमा खबर गरौँ त दङ्गाली सञ्चार माध्यमहरू, दुश्मन हेरेको हेरे होइन, दुश्मन पर्खेको पर्खे थिए रे भन्ने हल्ला पो आयो त कता कता भनेर उनीले यसरी दुर्गेश थापालाई व्यङ्ग्यात्मक तरिकाले स्ट्याटस लेखेकी थिइन्। ज्योति मगरले गायक दुर्गेशलाई हेलिकप्टर चढेर महोत्सवमा जाने गरेको चर्चाको खिल्ली उडाउँदै यो स्ट्याटस लेखेको देखिन्छ। दुर्गेश थापाले पैसा धेरै भएर होइन, दुई फरक स्थानमा एकै दिन कार्यक्रम जुट्दा दर्शकहरूलाई निराश नपारौँ भन्ने मनसायले हेलिकप्टरमा गएर आफ्नो प्रस्तुति दिएर दर्शकहरूलाई खुसी पार्ने कोसिस गरेका थिए। तर गायिका ज्योति मगरलाई यो भने चित्त बुझेन। सायद त्यही भएर उनीले गायक दुर्गेश थापालाई यस्तो लेख्न पछि परिनन्। दर्शकवृन्द, तपाईँहरू यस विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।